वचनको समय रहेको छ। हामी कतै पनि आफ्नो मनहरू नडुलाइकन, हाम्रो शरीरहरू नडुलाइकन आफ्नो स्थानमा रहेर आजको वचनलाई हामी सुन्नेछौँ। र आजको यो वचन र जति पनि यो कलेक्सन भएको भेटी दशांशको निम्ति प्रार्थनाको लागि चाहिँ हाम्रा क्युबेकबाट आउनुभएका हाम्रा डिकेन
ओहायोबाट
ओहायोबाट आउनुभएका हाम्रा डिकेन
सनबहादुर
सनबहादुर गजमेरलाई यो समय दिँदछु। उहाँले भेटी दशांश र साथै वचनको निम्ति पनि प्रार्थना गर्नुहुनेछ। र साथै उहाँले सक्नुभए बापत उहाँ हाम्रो आदरणीय डियर मनोज श्रेष्ठज्यू हाम्रो पास्टर, उहाँले यो समय लिनुहुनेछ। हुन्छ, यो समय उहाँलाई दिन्छ।
सर्वप्रथम सर्वोच्च परमेश्वरलाई धन्यवाद। सम्पूर्ण परमेश्वरका छोराछोरीमाथि आदरणीय पास्टर बाउ, पास्टरनी आमा, मण्डलीलाई सहयोग पुर्याउँदै आउनुहुने सल्लाहकारजीहरू, डिकनजीहरू, एल्डर बाहरू, आमा अगुवा, आमा लिडर, मण्डलीलाई, गाउँलाई, समाजलाई ख्रीष्ट येशूको सुसमाचार प्रचार गरेर आउनुहुने जवान भाइ बहिनीहरूमा साथसाथै परमेश्वरले दिनुभएका भजनसंग्रह 127 को 3 पद अनुसार परमप्रभुले दिनुभएका सिद्धका उपहारहरू सासाना नानीमाथि म सन्मान गजमेर सम्पूर्ण परिवार सालोम भेटी चर्च मण्डलीबाट हजुरहरू सबैजनालाई ख्रीष्ट अभिवादन। जय मसीह। हजुरहरूलाई देखेर धेरै खुसी लागेको छ। परमेश्वरले यहाँहरूलाई सबैलाई आशिष दिनुहुन्छ। आउनुहोस्, हामी भेटीको निम्ति अनि विशेष गरी वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। हजुरहरू सबैजना मसँग सहभागी हुनुहोस्। अन्तिममा आमेन म गर्नेछु। जीवित अनि जिउँदो दयालु परमप्रभु परमेश्वर पिता, तपाईँलाई यस घडी प्रभु तपाईँको चरण कमलमा, तपाईँको वेदीमा आइकन हामी धन्यवादी भइकन तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, किनकि भजनसंग्रह 128 को 24 पद, 118 को 24 पद अनुसार आजको दिन मैले तिमीहरूलाई सिर्जेको हुँ, यसमा आनन्द गर रमाऊ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। आजको दिन प्रभु तपाईँका प्रिय छोराछोरीले, दासदासीहरूले प्रभु तपाईँको राज्यलाई जहाँ जहाँ परमेश्वरको सुसमाचार प्रचार पुगेको छैन प्रभु, त्यो ठाउँलाई अनि उहाँहरूको हरेकको काम परिश्रम, हिँडाइडुलाइ, खुवाइ बसाइमा, लिन दिन, लेख्न पढ्न, व्यापार व्यवसाय हरेक कुराबाट प्रभु तपाईँको चरण कमलमा धन्यवादको भेटी, चङ्गाइको भेटी, साँच्चै नै प्रभु तपाईँले गर्नुभएको आराधना सबै कुराको निम्ति तपाईँले दिनुभएको आशिषबाट प्रभु तपाईँका वेदीमा जे जति ल्याउनु भएको छ परमेश्वर पिता, उहाँहरूलाई तपाईँले आशिष दिनुहोस् प्रभु। गन्ती 6 अध्यायको 24-25 पदको आशिष, भजनसंग्रह 23 को 1 2 3 4 5 6 पदको आशिष सदा सर्वदा सबैसँग दिनुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। धन्यवाद परमप्रभु परमेश्वर, यो भेटी दशांशबाट जसरी प्रभु तपाईँले हामीलाई दिनुभयो त्यसरी नै प्रभु तपाईँको राज्यमा तपाईँले अचम्मको काम गर्न तपाईँले प्रयोग गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। धन्यवाद जीवित अनि जिउँदो परमेश्वर पिता, फेरि पनि प्रभु तपाईँको वेदीमा आइकन प्रभु यस घडी म प्रार्थना गर्दछु प्रभु। आज साँच्चै नै प्रभु तपाईँको वचन जीवित अनि जिउँदो छ प्रभु, किनकि मत्ती 4 अध्यायको 4 पदमा तपाईँको वचनले भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, मानिस रोटीले होइन तर परमेश्वरको जीवितबाट जिउँदछ प्रभु येशू। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु, किन आदिमा यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्छ, वचनै देहधारी हुनुभयो, वचनै परमेश्वर हुनुहुन्छ प्रभु। अनि साँच्चै नै प्रभु तपाईँको वचन जीवित अनि जिउँदो छ। अनि साँच्चै नै प्रभु भजनसंग्रह 119 को 105 पद अनुसार तपाईँको वचन मेरो जीवनको निम्ति बाटो र बाटोको निम्ति ज्योति हो भन्नु प्रभु तपाईँले भन्नुभएको छ। आज साँच्चै नै परमप्रभु परमेश्वर पिता, फेरि पनि म तपाईँको वचन दाबी गर्दछु प्रभु। यशायाह 55 को 10 र 11 पद अनुसारको वचन प्रभु तपाईँको वेदीमा ल्याउँदछु। जसरी आकाशबाट हिउँ र वर्षा झर्दछ प्रभु, त्यतैपट्टि आकाशमा फर्केर जाने छैन, अनि त्यही भिजाएर प्रभु जमिनलाई भिजाएर उब्जाने हामीलाई खाने भोजनहरू दिनुहुन्छ। अनि जसले प्रभु यो वचन लिएर आउँदै हुनुहुन्छ, आज यो वचन तपाईँका फर्की जाने छैन। जसले यो वचन बोल्दै हुनुहुन्छ प्रभु पवित्र आत्मा परमेश्वर, तपाईँ उहाँको अभिषेकमा, तपाईँको अभिषेक उहाँमा खनेकन प्रभु उहाँ बोल्ने होइन, तपाईँ पवित्र आत्मा तपाईँ बोल्नुहोस् प्रभु। आज जुन वचन लिएर बोल्दै आउनुहुन्छ प्रभु, तपाईँको वचनले भन्छ त्यसमा त सफल हुनेछस् प्रभु। आज उहाँलाई सफलता दिनको लागि सम्पूर्ण सालोम मण्डली परिवार, तपाईँका प्रिय छोराछोरी दासदासीहरू जतिजना हुनुहुन्छ प्रभु, आज हामी जस्तो आएको त्यस्तै जाने छैन प्रभु। तपाईँ हुनुहुन्छ प्रभु, तपाईँको वचनले नै सहायता दिनुहोस् प्रभु। धन्यवाद। सबै कुरा प्रभु तपाईँको हातमा राख्दै आज विशेष गरी प्रभु म फेरि पनि तपाईँलाई धन्यवादी भइकन तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँको प्रेम, अनुग्रह, कृपा, दया, शान्तिद्वारा प्रभु यो ठाउँमा तपाईँका प्रिय छोराछोरीसँग, दासदासीसँग एक आपसमा भलाकुसारी गर्दै प्रभु यो प्रार्थना गर्ने मौका दिनुभयो, तपाईँलाई विशेष धन्यवाद प्रभु। सबै कुरा प्रभु तपाईँको हातमा राख्दै आजको विशेष दशांश भेटी जे जति छ प्रभु, अनि विशेष गरी प्रभु तपाईँको दिव्य वचन, शक्ति वचन तपाईँले दिनुभएको छ, जुन वचनद्वारा हामी आशिषित बन्न सकेका हौँ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आजको विशेष प्रार्थनामा सबै कुरा वचन दशांश भेटी तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छु, सित्तैमा उद्धार अनि मुक्ति दिने उच्च पवित्र जीवित अनि जिउँदो परमेश्वर पिता प्रभु येशू तपाईँको नाममा आमेन। यहाँहरू सबैजनालाई फेरि पनि ख्रिस्ट अभिवादन, जय मसीह। Thank you, God bless you all.
तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म सलमन दाजुलाई धन्यवाद दिन्छु प्रार्थना गरिदिनु भएको लागि। आज मैले तपाईँहरूको बिचमा यो लुकाको सुसमाचार 19 अध्यायको 1 देखि 10 पदहरूबाट लिएर आएको छु। यो हामीहरू सबैलाई एकदमै थाहा भएको बुझ्न सजिलो खण्ड छ जक्कैको बारेमा। तपाईँले आफ्नो बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। लुकाको सुसमाचार 19 अध्यायको 1 पददेखि 10 पद। यहाँ चाहिँ यसरी लेखिएको छ, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनले हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लिएर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। परमप्रभुले यो वचन पढाइमा सुनाइमा आशिष दिनुभएको होस्। आजको वचन चाहिँ वास्तवमा एकजना होइन पुड्को मान्छे जखायसको बारेमा छ। अनि जखायसको बारेमा हामीहरू सबैलाई थाहा छ ऊ पुड्को मान्छे छ भन्ने कुरा। पुड्को मान्छे मात्र होइन, ऊ चाहिँ एउटा धनी मान्छे हो, एकदमै धनी मान्छे हो। र धनी मात्र होइन, ऊ एउटा हाकिम जस्तो पनि हो। कर उठाउनेहरूको चाहिँ हाकिम हो। कर उठाउनेहरू नै धनी हुन्थ्यो त्यतिखेरको समयमा, तर ऊ चाहिँ कर उठाउनेहरूको पनि हाकिम होइन। यहाँ चाहिँ के लेखेको छ भने ऊ चाहिँ कर उठाउनेहरूमा प्रमुख मानिस थिए भन्ने चाहिँ भनेको थियो। अनि एकदमै धनी, एकदमै ठुलो पद भएको होइन मान्छे थियो। तर उसको कमजोरी पक्षमा चाहिँ के थियो भने ऊ अलिकति पुड्को मान्छे, हामी नेपालीहरू जस्तै होला होइन। मलाई पनि यहाँ सायद तपाईँले यो पुलपिट पछाडि कतिको देख्नुभएको छ थाहा छैन, टाउको मात्रै देखा होला। उठ्नुहोस् न उठ्नुहोस् भन्नुपर्ने हुन्छ कहिले होइन, उठिरहेकै हो। अनि ऊ चाहिँ होचो मान्छे, होचो मान्छे मात्रै होइन, तर यो उसको पेसासँग चाहिँ एउटा के छ भनेदेखि उसको पेसा चाहिँ यस्तो पेसा जुन मान्छेले यस्तो मान्छेको त कर उठाउने रहेछ भन्ने मान्छेहरूले चाहिँ अलिकति आदर नगर्ने पेसा थियो। मान्छेहरूले भन्दा विशेष यहुदीहरूले चाहिँ, रोमीहरूले त एकदम आदर गर्थ्यो, करको सिस्टम थियो होइन। तर मान्छेहरूले चाहिँ उसलाई त्यति मन पराउँदैन थियो, किनभनेदेखि त्यतिखेर कर उठाउने र पापीहरूलाई चाहिँ एउटै दर्जामा राख्थ्यो। कर उठाउने र पापीहरूलाई चाहिँ एउटै हो। कर उठाउने भनेको पापी हो, पापी भनेको कर उठाउने हो। अनि यहुदीहरूको नजरमा कर उठाउनु भनेको चाहिँ के थियो भनेदेखि अलिकति उसको हामीलाई सन्दर्भ थाहा पाउनुपर्छ होइन।
अनि कर उठाउने भनेको चाहिँ उनीहरूको रोमी सरकार, रोमी सरकारको कर्मचारी, उसको काम के थियो भनेदेखि यहुदीहरूको बिचमा कर उठाउने थियो, होइन? यहुदीहरूको बिचमा कर उठाउने र उसको चाहिँ एउटा ठेकापट्टाको जस्तो काम के, खासमा चाहिँ ठेकापट्टाको काम भनेको चाहिँ तिमीले चाहिँ अब हरेक यहुदीहरूबाट कर उठाएर यति चाहिँ सरकारलाई दिनुपर्छ, योभन्दा बढ्ता भएको चाहिँ तिम्रै हो, होइन? जस्तै अब 1000जना यहुदीहरू छ भनेदेखि 1000जना यहुदीको चाहिँ अब 500 500को दरले 50,000 सरकारले तिमीले दिनुपर्छ वर्षको, त्योभन्दा बढ्ता उठायो भने तिम्रै हो भन्ने सरकारले उसलाई दिएको। 50,000 उसले चाहिँ जसरी उठाउनुपर्छ त्योभन्दा बढ्ता उठाएपछि चाहिँ के छ, त्यो सबै उसकै फाइदा। अनि कर उठाउनेहरूले चाहिँ के गर्थ्यो भनेदेखि अब त्यतिखेर अहिलेको जस्तो सिस्टम थिएन, सरकारले नै कर उठाएर लाने, त्यतिखेर त कम्प्युटर पनि थिएन, के पनि थिएन, होइन? अनि उनीहरू चाहिँ कर उठाउने बाटो बसिरहेको थियो। अनि कसैले माछा बेच्न गएको थियो, त्यो माछा बेच्न गएको छ, होइन? माछा बेची बेच सिद्धियो, सिद्धियो, कतिमा बेच्यो तिमीले? 500 रुपियाँ, ल 100 रुपियाँ दिनुहोस् त कर, 100 रुपियाँ लियो, होइन? अनि कसैले चाहिँ भेडा लिएर गइरहेको हुन्थ्यो, होइन, बजारमा, अनि हेरेर बस्यो, भेडा बेच्यो बेच्यो, कतिमा बेच्यो? 700, ल 150 रुपियाँ चाहिँ कर भनेर त्यसरी लिने, होइन? जसलाई देखे पनि कर लिने। उसलाई चाहिँ के छ, रोमी सरकारले चाहिँ उसलाई अधिकार दिएको थियो कर लिनलाई। अनि मान्छेलाई चाहिँ यो देख्दा यस्तो यो कस्तो हो यो जखै मान्छे, होइन? हामी आफ्नै दाजुभाइसँग कर उठाएर सरकारलाई उसले चाहिँ रोमी सरकारलाई दिइरहेछ। खास यहुदीहरूको मनमा चाहिँ के थियो भनेदेखि हामी यो रोमी सरकारलाई चाहिँ विरोध गर्नुपर्छ, हामी चाहिँ हाम्रो आफ्नै सरकार हुनुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको बिचमा। रोमी भनेपछि यो चाहिँ बाहिरको शक्ति के, खासमा चाहिँ बाहिरको शक्तिसँग मिलेर बाहिरको शक्तिलाई पैसा दिने मान्छे चाहिँ को हो? जखायस। त्यस कारणले गर्दाखेरि यो मान्छे पापी हो, आफ्नै मान्छेबाट पैसा त्यो पनि चाहिने भन्दा बढ्ता लिने मान्छे, अलिकति दयालु हुनु। अब कहिले उनीहरूको पनि उसको पनि हिसाब हुन्थ्यो कि बेलुका सधैँ, आज हाम्रो सरकारलाई चाहिँ अब महिनाको 50,000 दिनु पऱ्यो, आज कति उठ्यो? आज 2,000 उठ्यो। 2,000 उठ्यो भनेदेखि त हाम्रो त हरेक दिन 2,000 मात्र उठ्ने हो भने त 60,000 हुने भयो, 10,000 मात्र फाइदा कहाँ पुग्छ, घर चल्छ। अलिकति बढ्ता उठाउनु पऱ्यो भोलि। भोलि तिमीहरूले चाहिँ राम्रोसँग के गर्नु पऱ्यो, यहाँनिर चाहिँ मान्छेलाई अलिकति बढ्ता लियो, त्यसरी हुँदैन। कतिजना मान्छे त कर नउठाइकन खुरुखुरु गइरहेछ, किन नदेखेको भनेर, होइन? अनि उसले चाहिँ ल को मान्छेलाई चाहिँ कसैलाई पनि जान नदिने र हरेक मान्छेलाई सानो सानो कुरामा पनि के छ, कर उठाउने, जरिवाना लगाउने, अनि दिएन भनेदेखि रोमी सरकारको सिपाहीले उसले दिएन भनेपछि उसलाई कारवाही गर्ने। त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ के छ भनेदेखि एकदमै यो जखायस भाग भाग, यो जखायस भयो मान्छे उसले कर लिन्छ है भनेर भनेर भाग्नुपर्ने के, त्यो किसिमको कम्पिटिसन। अनि उसले पनि कसरी हुन्छ बढ्ता लिने, मान्छेहरूले कसरी हुन्छ कम दिने भन्ने किसिमको चाहिँ के छ हिसाब भइरहेको छ। अनि यो जखायस भनेपछि यो मान्छे जस्तो पापी कोही छैन भन्ने उनीहरूको मनमा चाहिँ छ। अनि त्यो ठाउँमा हुँदाखेरि अब एक प्रकारले चाहिँ यहाँ के छ भनेदेखि त्यसो गर्दा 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 अब साधारण कर उठाउने त के भन्छ हाम्रो नेपालमा चाहिँ भन्सारमा काम गर्ने मान्छे भनेर भन्थ्यो कि खासमा चाहिँ भन्सारमा काम गर्ने भनेपछि अलिकति के छ धनी नै भइराखेको हुन्छ मान्छे, कर लिँदा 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 अब एयरपोर्टमा काम गर्ने जस्तो भनौँ न, एयरपोर्टमा काम गर्ने मान्छे सुन छोडेर जान्छ, होइन? टोइलेटमा पनि सुन अब पक्रिन्छ भने छोडेर अनि उनले घर लगेर के भइरहेको हुन्छ, धनी भइरहेको भन्ने चाहिँ हुन्छ। त्यसो कर उठाउने सबै चाहिँ धनी। यो मान्छे पनि के छ, एकदमै धनी छ। तर धनी भए पनि उसको एउटा समस्या चाहिँ के छ भने उसमा अब पदमा र धनमा चाहिँ ऊ एकदमै माथि छ भने मान्छेको नजरमा चाहिँ सबैले उसलाई यो नराम्रो मान्छे, भ्रष्ट मान्छे भन्ने सबैको नजरमा चाहिँ छ र उसलाई पनि थाहा छ, होइन? जहाँ गए पनि सबैले यसो हेर्छ, होइन, यो मान्छे धनी, कतिपल्ट हाम्रो पेसा नै त्यस्तो हुन्छ नि, मान्छेलाई चाहिँ मन नपर्ने पेसा जस्तो। उसलाई चाहिँ त्यो किसिमको थियो। एउटा नराम्रो कुरा भनेदेखि उसलाई चाहिँ जसले पनि एउटा के छ भ्रष्ट मान्छे, कर उठाउने र पापी सँगै नाम जोडेर भन्नेहरू चाहिँ हुन्थ्यो। त्यो कारणले गर्दाखेरि एक नम्बरमा त उसको हाइट पनि सानो छ, होइन? उसको हाइट पनि सानो छ। उसको हाइट मात्र सानो होइन, उसको आत्मिक कुरा पनि जीवन पनि सानो छ कि खासमा। उसलाई यसो विचार गर्दाखेरि अब परमेश्वरको कुरा गर्यो, धर्मको कुरा गर्यो भनेदेखि अब ऊ त यहुदी हो, मन्दिरमा जान्छ। अब मलाई मन्दिर गयो भने त म त जाँदिनँ होला, मलाई त सबले पापी भनेर चिन्छ, मन्दिरमा पनि जान नसक्ने खालको मान्छे छ ऊ चाहिँ। कोही कोही विश्वासीहरू हुन्छ नि, अब त चर्चमा गयो भने मलाई त अब होइन म यस्तो नराम्रो काम गरेर थाहा छ, चर्चमा गयो भने चाहिँ लाज लाग्छ भनेको जस्तै कतिपटक हामीलाई नराम्रो काम गर्दा चर्च जान लाज लागेको जस्तै जक्खैलाई चाहिँ के छ, मन्दिरमा जान लाज लाग्ने के खासमा चाहिँ। सबैले थाहा छ यो मान्छे चाहिँ ए पापी हो, ए पापी पनि आज तपाईँले आउनुभएछ त आज होइन, के हो, कसरी आउनुभयो, छक्कै सबै छक्कै पर्ने कि सबैले सोध्ने, तपाईँ पनि आउनुभएछ त है, कसरी आउनुभयो, किन आउनुभयो भनेर। नआउनु पर्ने मान्छे आएछ। त्यसकारण उसको कद मात्रै छोटो होइन, उसको आत्मिकता पनि छोटो थियो, उसको नैतिक जीवन पनि छोटो थियो। सबैलाईसँग उसले चाहिँ के छ, यो मान्छेको हातमा पर्यो भनेदेखि चाहिँ यसले चाहिँ छोड्दैन अरे, यसको हातमा चाहिँ पर्नु नपरे हुन्थ्यो, यसले चाहिँ एकदमै कडासँग लिन्छ। कहिलेकाहीँ हुन्छ नि होइन, हाम्रो घरतिर अब पुलिसहरू देखेर मान्छे डराउँछ नि, ओहो गरेपछि एकदमै डन्डा लिएर पिटिहाल्छ नि होइन, ओहो भागो भागो पुलिस भनेपछि मुटु ढुक ढुक हुन्छ कतिजना मान्छेको चाहिँ होइन, एक दुईचोटि जेलमा परेको मान्छे हुनुपर्छ, त्यसपछि साह्रै डराउँछ, किन उनीहरूले त राम्रोसँग कुरा गर्दैन होइन। कहिलेकाहीँ त यो इमिग्रेसनको मान्छेहरू पनि त्यसै कडा हुन्छ क्या, त्यो सोध्ने के हो, कहाँ किन आएको, हामीलाई पनि होइन अस्ति आउँदाखेरि एकजना मान्छे कडाइले सोधेको थियो, को हो किन हो भनेर। पास्टर यमले चाहिँ यसरी जवाब दिनु भनेर भन्नुभएको थियो, जवाब दिएँ होइन, तै धन्न जाने थियो भनौँ, तै पनि एकदम कडासँग अधिकार भएपछि मान्छेले कडा हुने पनि एउटा यसो हुन्छ क्या। अनि जक्खैको चाहिँ के छ, दुईवटा जीवन, एउटा चाहिँ धनी होइन, ठुलो पद भएको मान्छे, सबैको सामुने उसले जे चाहे त्यो किन्न सक्छ, जे मन लाग्यो त्यो खान सक्छ, तर उसको भित्र हृदयमा चाहिँ के छ, म चाहिँ पापी मान्छे, परमेश्वरबाट चाहिँ म टाढा भएको मान्छे होइन, मलाई आत्मिक जीवन एकदमै छोटो, शरीरमा पनि होचो, आत्मिक जीवन पनि छोटो होइन। अनि त्यसले गर्दाखेरि उसलाई चाहिँ एकदमै निराश भइरहेछ। अनि अचानक उसले यहाँ के थाहा पाउँछ भने आजको खण्डमा यहाँ प्रभु येशू चाहिँ यरीहो भन्ने ठाउँमा चाहिँ जाँदै हुन्थ्यो, उसको घर यरीहोमै छ होइन। यरीहो चाहिँ एकदमै ठुलो, एउटा ठुलो सहरहरूमध्ये पर्छ। त्यहाँबाट जाँदै गर्दाखेरि अनि उसले चाहिँ प्रभु येशूलाई खास देखेको छैन, खास जक्कैले चाहिँ सुनेको चाहिँ छ, एकजना यस्तो मान्छे छ, उसले त निको पार्न सक्छ, उसले त होइन विभिन्न रोगहरू निको पार्न सक्छ, आँखा नदेख्नेलाई आँखा देख्न सक्छ, आँखा दिन सक्ने होइन, यो त परमेश्वरकै स्वरूपमा आएको मान्छे भन्ने कुरा उसलाई थाहा छ। उसलाई पनि हेर्न मन लागिरहेछ। अब सिधै हेरौँ भनेदेखि चाहिँ मान्छेले यो पापीले पनि यस्तोले तिम्रो के काम भनेर भन्ला भन्ने डर। अनि उसले यसो हेर्छ, मान्छे सब लाइन बसेर बसिरहेछ होइन, उसले पछाडि बसेर ऊ होचो छ, यसो यसो गर्दाखेरि हुँदैन ऊ। अनि उसले के विचार गर्छ भने कहाँबाट जाने रहेछ त, ऊ त अलिकति हाकिम भएकोले गर्दाखेरि के छ, उसको अलिकति दिमाग छ भनौँ न, बुद्धि छ। अनि उसले यसो विचार गर्छ, ए यहाँ मान्छे बसिरहेछ, यसो यसो ऊ त्यहाँ रुख रहेछ, अहिले मान्छे त्यहाँ चाहिँ म दगुरेर जान्छु र त्यो रुखमा चाहिँ म चढ्छु भन्ने चाहिँ उसले विचार गर्छ। अनि ऊ दगुरेर जान्छ। यहाँ के लेखेको छ, येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेन। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे। यो एउटा कुरा चाहिँ एकदमै अचम्मको कुरा हो कि तपाईँले अलि वयस्क मान्छे दगुरेको देख्नुभएको छ होइन? मान्छेहरू अलि अलि ठुलो भएपछि दगुर्दैन, बच्चाहरूलाई चाहिँ नदगुर भन्नुपर्छ, दगुरे दगुरे गर्छ। मान्छे ठुलो भएपछि दगुर्दैन, हेर्नु हतार भयो भन्दा पनि एकछिन रोक भने बिस्तारै आफ्नै तरिकाले सक ठक गरेर आइरह्यो होइन। दगुर्नु भनेको चाहिँ खास त्यो त्यति अलिकति एम्बारेसिङ हुन्छ क्या, कहाँ दगुरेको ठुलो भएर पनि बच्चा हो र बच्चाहरू पो दगुर्छ भन्ने कुरा हुन्छ कि। हामी ठुलो भएपछि दगुर्दैनौँ, तपाईँ कतिको दगुर्नु भएको हुन्छ, हामी नेपालीहरू दगुर्छौँ होइन, यो जखै जस्तै जस्तै भएर होला हामीहरू प्रायः होइन, हामीहरू चाहिँ दगुर्छौँ, तर तपाईँले प्रायः ठुल्ठुलो मान्छेहरूले दगुरेको देख्नुहुन्न होइन, रुख चढेको झन् देख्नुहुन्न। हेर्नुहोस्, दगुर्दा पनि दगुर्दैन, रुख पनि चढ्दैन, कस्तो ठुलो बेइज्जत हो नि त खासमा। त्यो हाकिम दगुरेको, ओहो ऊ त किन दगुरे हो भनेर हुन्छ, ठुलो मान्छे दगुरेको छ, रुख चढेको छ बाँदर जस्तो। म बाँदर हो र रुख चढ्नु पर्ने हुन्छ नि होइन। त्यहाँनिर कहिले चढ्नु भएको तपाईँ रुख? सानोमा त चढ्या हो होइन, तर ठुलो भएपछि हामी चढ्दैनौँ नि, कहाँ चढ्छ रुख? रुख चढ्नु भनेको त ठुलो बेइज्जत हुन्थ्यो, म बाँदर हो र भन्ने चाहिँ हामीहरूको मनमा आउँछ होइन। रुख पनि चढ्दैनौँ, दगुर्दा पनि दगुर्दैनौँ। तर जखै एकदमै धनी भएर पनि, जखै एकदमै ठुलो पदको भएर पनि उसले प्रभु येशू ख्रीष्टलाई हेर्नको निम्ति उसले चाहिँ के छ, दगुरेको पनि छ र रुखमा चढेको पनि छ। उसको तर्फबाट चाहिँ एउटा लगानी हो क्या खासमा चाहिँ। अनि थुप्रैपल्ट प्रभु येशू ख्रीष्ट हाम्रो गाउँ भएर जानुहुन्छ, हाम्रो जीवन भएर जानुहुन्छ, तर हामी दगुर्न सक्दैनौँ, रुख चढ्न सक्दैनौँ कि। उहाँ आउनुभएको त हो, तर अब कहाँ दगुर्नु, खै अब मेरै सामने छैन। भिड पनि हुन्छ, तर छेक्ने चिज पनि हुन्छ, तर तपाईँले त्यो छेक्ने चिजलाई हटाउन सक्नुपर्ने चाहिँ तपाईँको काम हुन्छ।
धेरैपल्ट प्रभु येशू ख्रीष्ट हाम्रो अगाडिबाट जानुहुन्छ कि खासमा चाहिँ। तर हामी किन प्रभु येशूलाई देख्दैनौँ? किनभने हामी भिडलाई पन्छाउन सक्दैनौँ, हामी दगुर्न मन लाग्दैन, रुख चढ्ने त कुरै छोडिदिउँ। त्यो भनेको अलिकति आफूलाई बेइज्जत भए पनि म सहन सक्छु, प्रभुलाई हेर्नको निम्ति अलिकति मैले नगर्ने काम गर्छु, अलिकति उहाँको निम्ति म मूल्य तिर्छु भन्ने भावना आउनु चाहिँ के हो? त्यो चाहिँ एउटा हो। अब निकोदेमस पनि राति मात्रै आएको थियो प्रभु येशू ख्रीष्टलाई हेर्नको निम्ति। उहाँ के थियो? राति आउनुभएको थियो। अनि तर के छ, जक्कैले चाहिँ के गरेको छ, ऊ ठुलो हाकिम भएर पनि, धेरै धनी भएर पनि दगुर्ने मात्र होइन, रुखमा चढेर आफूलाई सानो मान्छे जस्तो चाहिँ बनाएको छ। प्रभु येशू ख्रीष्टलाई हेर्नको निम्ति चाहिँ के छ, सानो। धेरै पटक हामीलाई सानो हुन मन लाग्दैन। हेर्नुहोस्, मलाई त कतै बोलायो भने मेरो रोल के छ होइन, मलाई के छ होइन, प्रार्थनाको भाग छ कि कमसेकम प्रार्थना दिने हो भने चाहिँ म जान्छु, नत्र किन जाने त्यहाँ पछाडि बस्नु को जान्छ? हामी त ठुलो हुन्छ नि, ठुलो मान्छेले कहाँ त्यत्तिकै यो कार्यक्रमहरू हुँदाखेरि हामीलाई एकदम अप्ठ्यारो लाग्छ कि जानको लागि। तपाईँले याद गर्नुभएको छ होइन, हामी पास्टरहरूलाई चाहिँ हुन्छ, अब भनौँ न बोलाएको रहेछ अनि मैले गर्ने के वचन प्रचार गर्ने हो भने त गइहाल्छु होइन। तर होइन, तपाईँले के पनि रोल छैन, तपाईँ चाहिँ खालि गेस्ट होइन, मेरो त फुर्सद छैन नि, कहाँ फुर्सद छ भनेर हामी के गर्छौँ, हामी हाम्रो भ्यालु नभएको ठाउँमा हामी जाँदैनौँ। हेर्नुहोस्, चाहे प्रभुको रिभाइभल मिटिङ होस्, चाहे वचन प्रचारको होस्, चाहे आत्मिक होस्, जेसुकै होस्, हामीलाई जहाँ अलिकति आदर गर्दैनौँ त्यहाँ हामी कहिले पनि जाँदैनौँ। रुख चढ्नुपर्ने ठाउँ त झन् प्रश्नै नसोध्नुहोस् तपाईँ। येशू नै आउनुभयो पनि हामी अर्को पालि भेटौँला प्रभु येशूलाई, मेरो अहिले फुर्सद छैन, उहाँ आओस्, उहाँ जानुहुन्छ, अर्को पालि आउँदाखेरि म जाउँला भन्ने हामीको मन हुन्छ। त्यो चाहिँ के भनेदेखि हामीले वास्तवमा प्रभु येशू ख्रीष्टको महत्त्व नबुझेको के खासमा चाहिँ। जब हामी प्रभु येशू ख्रीष्टको महत्त्व बुझ्दैनौँ भने हाम्रो महत्त्व खोज्छौँ के खासमा चाहिँ। तपाईँले प्रभु येशू ख्रीष्टको महत्त्व नबुझ्नु भएको प्रमाण चाहिँ के हो भने तपाईँले आफूलाई महत्त्व धेरै दिनुहुन्छ होइन। तर जुन दिन हामीले प्रभु येशू ख्रीष्टको महत्त्वलाई देख्छौँ नि, बुझ्छौँ नि, त्यतिखेर हामी यति सानो हुन्छौँ, जे गर्न पनि सक्छौँ क्या। हामी रुखमा चढ्न पनि हामीलाई गाह्रो होइन, अब चढिहाल्छौँ रुख चढ्ने, के भयो त। अब कहिले प्रेसिडेन्ट आउने भनेपछि त कहिले मान्छे कहाँ कहाँ के के गरेर बस्छ होइन। प्रभु येशू ख्रीष्ट हामीभन्दा ठुलो हुनुभयो भने, हाम्रो परिकल्पनाभन्दा ठुलो भने हामी जे पनि गर्न सक्छौँ। तर प्रभु येशू ख्रीष्टलाई हामीले एकदम सानो बनाएका छौँ भने हामी ठुलो हुन्छौँ। त्यो ठाउँमा त म कहाँ जान सक्छु, त्यो त कहाँ हुन्छ मेरो लागि, म त हुँदैन भनेर हामी के गर्छौँ, टारिदिन्छौँ होइन। तर जक्कैले त्यतिखेर चाहिँ आफूलाई सानो सम्झ्यो। खास ऊ दगुर्नु र रुखमा चढ्नुमा चाहिँ उसले के गरेको छ, प्रभु येशू ख्रीष्ट ठुलो हुनुहुन्छ, म सानो छु होइन, मलाई लाज लाग्दैन, मलाई दगुर्न पनि लाज लाग्दैन, रुख चढ्न पनि लाज लाग्दैन। किन लाज लाग्दैन? किनभने प्रभु येशू ख्रीष्ट चाहिँ धेरै ठुलो हुन्छ, उहाँलाई देख्न पाउनु चाहिँ ठुलो कुरा हो, उहाँलाई हेर्न पाउनु ठुलो कुरा हो, उहाँको एउटा दर्शन पाउनु ठुलो कुरा हो भनेको कारणले गर्दाखेरि उसले तिरेको मूल्य चाहिँ के हो, उसलाई भिडले छेकेको थियो। हेर्नुहोस्, अगाडि भएको त गर्नु पर्दैन थियो, पछाडि अगाडि छ भनेदेखि, तर होचो मान्छे पछाडि पर्दाखेरि नदेख्ने भयो, कति उफ्रिनु होइन। तर त्यो भए पनि म चाहिँ दगुरेर जान्छु, म चाहिँ रुखमा चढ्छु भन्नु चाहिँ एउटा के थियो, त्यो चाहिँ उसको निम्ति एउटा उसको भित्रको उसको चाहना थियो। र प्रभु येशू ख्रीष्ट ठुलो हुनुहुन्छ, म जतिसुकै धनी भए पनि, म जतिसुकै ठुलो पदको भए पनि, मेरो अन्डरमा ठुला ठुला मान्छेहरू भए पनि म चाहिँ सानो हुँ भन्ने कुरा उसले विचार गरेको कारणले गर्दाखेरि ऊ चाहिँ दगुरेर गएर चाहिँ रुखमा चढ्न सके। धेरै जसो हामी सक्दैनौँ, हेर्नुहोस्, हामी गर्दैनौँ, ए होस् अर्को पालि गरौँला भनेर हामी छोडिदिन्छौँ। किनभने हामी सानो हुन सक्दैनौँ, हामी नम्र हुन सक्दैनौँ, हामीलाई हामी ठुलो जस्तो लाग्छ। अब मेरो कहाँ अब अलिकति आदर हुनु पर्यो, अलिकति ठाउँ हुनु पर्यो, अलिकति राम्रोसँग बोलाउनु पर्यो, हेर न मेरो नामै लेखेको छैन। हामी हाम्रो आदर खोज्छौँ। जसले आफ्नो आदर खोज्छ उसले प्रभु येशूलाई कहिले पनि देख्न सक्दैन क्या खासमा चाहिँ। अनि त्यस कारणले गर्दाखेरि जक्कैले चाहिँ के देख्यो, प्रभु येशू ख्रीष्टलाई हेर्ने चाहना चाहिँ उसको ठुलो भएर उसले आफूलाई सानो बनायो। परमेश्वरको निम्ति सानो बनाउन चाहिँ के छ वास्तवमा, त्यो चाहिँ ठुलो मौकाको कुरा हो। उहाँको निम्ति त म जसोसुकै गर्न सक्छु भन्ने कुरा हुनु चाहिँ ठुलो कुरा हो। त्यसकारण जब उहाँ जानुभयो भनेदेखि प्रभु येशू ख्रीष्ट के हुन्छ त्यसपछि, तिनी उहाँलाई हेर्न अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू यही बाटो भएर जान लाग्नुभएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नु भयो, उसले कति बेर पर्ख्यो हामीलाई थाहा छैन, ऊ त दगुरेर गएर मान्छे नभएको, भिड नभएको ठाउँमा गएर त्यही बाटो, प्रायः मान्छे बाटोमा हुन्छ हेर्नुहोस्, तर उसले त यति अगाडि गयो, दगुरेर गएर रुखमा चढेर बसिरहेछ, पर्खेर बसिरहेछ। कल्पना गर्नुहोस्, हाकिम एकदमै धनी मान्छे त्यसरी रुखमा चढेर पर्खेर बसिरहेको। मान्छेले के हो हाकिम साहब तपाईँ त के गरिराख्नु भएको यहाँ रुखमा, कस्तो ठुलो बेइज्जत हुन्छ त्यहाँनिर होइन, रुखमा चढेर बसिरहेको नि ल। तर उसले के गर्छ, ऊ पर्खेर बसिरहेछ। धेरै पटक हामी प्रभु येशूलाई पर्खाउँछौँ हेर्नुहोस्, हामी यति ठुलो हुन्छ प्रभु येशूले त पर्खिहाल्छ नि, चर्चमा किन म चाँडो जानु पर्यो। अब प्रभु येशूले बिस्तारै होइन स्तुति प्रशंसा गरिराखोस्, अन्तिम प्रार्थना होस्, वचनको समयमा म आइपुग्छु भन्ने हुन्छ। कहिले त आशिषको प्रार्थना मात्र भ्याउने गरेर जाउँ हामी भन्ने कुरा पनि आउँछ। हामीलाई प्रभु येशूलाई पर्खाउनु त्यति ठुलो लाग्दैन हेर्नुहोस्। त्यो चाहिँ के हो, जब हामीलाई हामी धेरै महत्त्वपूर्ण लाग्छ, जब हामीलाई प्रभु येशू सानो लाग्छ कि चर्च सानो लाग्छ, चर्चका अगुवाहरू साना साना मान्छेहरू जस्तो लाग्छ, पास्टर पनि सानो लाग्छ, के हो के जानेको छ हाम्रो पास्टर बाले, उहाँ भन्छ मै ह्यान्डसम छु भनेर पनि होला, अग्लो पनि छु, पढे पनि छु, अनुभव पनि छ, के खोज किन हरेकलाई हामी सानो देख्छौँ र आफूलाई चाहिँ के देख्छौँ, ठुलो देख्छौँ। तर जब हामीले प्रभु येशू ख्रीष्टलाई चिन्छौँ भनेदेखि चाहिँ हामीले आफूलाई चाहिँ होइन प्रभुलाई चाहिँ ठुलो देख्छौँ कि त्यो आँखा जसले प्रभुलाई ठुलो देख्छ त्यो आँखा धेरै महत्त्वपूर्ण हो। प्रभुको दर्शन, प्रभुको आशीर्वाद पाउने व्यक्ति चाहिँ त्यो हुन्छ जसले आफूलाई होच्याएर प्रभुलाई के गर्न सक्छ, ठुलो देख्न सक्छ। हाम्रो समस्या चाहिँ के छ, हामीलाई चाहिँ महत्त्वपूर्ण, हामी चाहिँ ठुलो, अनि प्रभुका कुराहरू, आत्मिक कुराहरू, वचनका कुराहरू यो सबै सानो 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 भए पनि हुने नभए पनि हुने हामी देख्छौँ। तर जब उसले देख्यो, तपाईँले ठिक तरिकाले काम गर्नुहोस्, परमेश्वरले देख्नुहुन्छ कि गड सिज भनेर भन्छ। परमेश्वर देख्ने परमेश्वर हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ? परमेश्वर देख्ने परमेश्वर हुनुहुन्छ। अब हामी नाटक गरेछौँ भने त के देख्नुहुन्छ र उहाँले? हामी धेरै आत्मिक भएको नाटक गरिरहेको हुन्छौँ हेर्नुहोस्, परमेश्वर देख्नुहुन्न, खोइ छैन त तिमी भनेर भन्नुहुन्छ। प्रभु मैले गरेको कहिले गरेको मैले देखिनँ भनेर भन्नुहुन्छ। तर तपाईँले साँचो मनले, निस्वार्थ तरिकाले, परमेश्वरको प्रेममा, परमेश्वरमा बलिदानपूर्वक तपाईँले सानोभन्दा सानो काम गर्नुहुन्छ भने परमेश्वरले के गर्नुहुन्छ, देख्नुहुन्छ क्या खास। तपाईँले निस्वार्थ प्रेममा बलिदानपूर्वक मलाई केही फाइदा हुनु पर्दैन, म परमेश्वरको आराधना मात्रै गर्ने हो, म परमेश्वरलाई धन्यवाद दिने मात्रै हो, परमेश्वरको दर्शन पाउने हो, उहाँको आशीर्वाद पाउनु मेरो निम्ति ठुलो कुरा हो भनेर त्यो मन लिएर तपाईँ आउनुहुन्छ भने परमेश्वरले तपाईँ देख्नुहुन्छ कि। धेरैपल्ट हामी जाउँ आज हेरिदिउँ के छ, के बोल्ने रहेछ होइन, सुनिदिउँ, अब खास त्यस्तो राम्रो त केही हुनेवाला त छैन, तैपनि गइदिउँ भनेर हामी आउँछौँ के खासमा। तर हामी जाँदाखेरि चाहिँ के छ, परमेश्वरलाई म आज भेट्न चाहन्छु, परमेश्वरको म दर्शन गर्न चाहन्छु, म निस्वार्थ जान्छु, आदर साथ जान्छु, चाहे जोसुकैले वचन दियोस्, चाहे जस्तोसुकै होस्, परमेश्वरलाई भेट्नु चाहिँ मेरो निम्ति ठुलो कुरा हो भनेर हामी गयौँ भनेदेखि तपाईँले परमेश्वरले देख्नुहुन्छ कि खासमा। उहाँ त हिँडिराखेको मात्रै हो होइन, ठक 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 हिँडेको हेर्ने मात्रै हो, रुखमा बस्ने कुरा गर्ने उसले कहिले पनि सोचेको थिएन। प्रभु येशू ख्रीष्ट यस्तो पवित्र जन हुन्छ, यस्तो आश्चर्य कर्म गर्ने हुन्छ, रोग निको पार्ने हुन्छ, त्यो 5000लाई खुवाउन सक्ने व्यक्ति हुनुहुन्छ, उहाँसँग कुरा गर्ने जकैले कहिले पनि सोचेको थिएन। म त रुखमा बसेर बाँदरले हेरेको हेर्छु भन्ने मात्रै उसको मनमा थियो। देख्न मात्र देख्न पाउँदा पनि खुसी हुनेवाला थियो ऊ चाहिँ। तर जब उसले त्यो मूल्य तिरेर रुखमा पर्खेर बस्यो भनेदेखि के भयो, प्रभु येशू आएर उहाँले माथि हेर्नुभयो। प्रायः मान्छेले रुखमा हेर्दैन नि होइन, हिँड्दाखेरि हो त दायाँ बायाँ गुड जब है, यो भिडलाई हेर्नुहुन्छ, हामी त्यो भिडलाई होइन हात हल्लाउँदै ल गुड है ल जय मसीह एकैचोटि सबैलाई एकदम राम्रो हो भनेर गर्छ। तर प्रभुले के हेर्नुभयो, माथि हेरेकोलाई जक्कैले चाहिँ हेर्नुभयो। हामीले प्रेमपूर्वक, बलिदानपूर्वक, तयारीपूर्वक आफूलाई ठुलो नबनाइकन परमेश्वरलाई भेट्न आएका छौँ भने तपाईँ जहाँसुकै बस्नुहोस् कि अगाडि नै बस्नुपर्छ भन्ने पनि छैन, पछाडि बस्नुभयो भने परमेश्वरले देख्नुहुन्छ होइन। हामी कहाँ बस्छौँ भन्दा पनि कुन एटिच्युडमा बस्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ होइन। तपाईँ अब कतिपटक त हामी ओहो म प्रभुमा अगाडि बस्छु भने कतिजना अगाडि बस्ने ठिक छ, कतिजना चाहिँ प्रभु म अगाडि बस्न योग्यको छैन, म त पछाडि बसेर तपाईँलाई आदर गर्छु होइन, म त्यो अब अगाडि आउने त म अलि पापी छु, म सक्दिनँ, तर म भक्तिमा पूर्वक आउँछु। जक्कै त्यो हो नि खासमा, म रुखमा बस्छु भनेको होइन। परमेश्वरको सामुन्ने आउँदाखेरि नम्रतामा जब हामी आउँछौँ भनेदेखि परमेश्वरले के गर्नुहुन्छ देख्नु, जहाँसुकै बस्नुहोस्, तपाईँ अगाडि बस्नुहोस्, बिचमा बस्नुहोस्, ठुलो मान्छेको पछाडि बस्नुहोस्, परमेश्वरले के गर्नुहुन्छ देख्नुहुन्छ। हामी चाहिँ कहाँ बसेको, भिडमा बसेको भए पनि देख्नुहुन्थ्यो उहाँले, जहाँसुकै भए पनि देख्नुहुन्थ्यो उहाँले। र जक्कैलाई पनि उहाँले देख्नुभयो, उहाँले के भन्नुभयो, जब उहाँ त्यस ठाउँमा आइपुग्नुभयो त उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जक्का चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। कति खुसीको कुरा भयो, ऊ त टाढा बसेर हेर्छु, रुखमा चढेर हेरिराखेको मान्छे म तिम्रो घरमा चाहिँ पाहुना हुन्छु। अनि त्यतिखेरको समयमा पाहुना हुनु भनेको चाहिँ साथी हुनु होइन। अब अहिले पनि मिल्छ त्यो होइन। अब कस्तो छ भनेदेखि मान्छेले सँगै बसेर खाँदैन के, ए यो मान्छे त कहाँ म सँगै बसेर खान्छु भनेर भन्छ। यहुदीहरू गैर यहुदीसँग बसेर खाँदैन, हामी त पानी चल्दैन भनेर भनिदिन्छ मान्छेले। टाढाको मान्छेसँग त हामी कुरा पनि गर्दैनौँ, अब हाई हेलो गर्छौँ, नमस्ते गर्छौँ, जय मसीह गर्छौँ, त्यति हो। तर जब तपाईँ नजिक नजिक हुनुहुन्छ भने तपाईँले sharing the table, table fellowship भनेको कुरो, सँगै बसेर खानु भनेको चाहिँ के छ, त्यो चाहिँ एउटा एकदमै नजिकको सम्बन्ध हुन्थ्यो त्यतिखेर। अहिले पनि त्यो त्यस्तै नै छ। अब रेस्टुरेन्ट धेरै भएकोले गर्दा मान्छे को कोसँग बसेर खान्छ त्यो छुट्टै कुरा हो, तर त्यतिखेरको समयमा चाहिँ तपाईँले कसैसँग सँगै बसेर खान्छु भन्ने कुरा चाहिँ we are friends, म तिम्रो साथी हुन्छु भनेको, म तिम्रो आफ्नो मान्छे हुन्छु भनेको। त्यस कारणले गर्दाखेरि प्रभुले जब त्यो भन्छ भने छक्क पर्छ मान्छे एकदम सक भयो त्यहाँनिर, त्यो भिडहरू सबै सक भयो। उनले के भन्छ, अनि तिनी झट्टै ओर्लेर आए, उनी खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्नु गएछ, पापीको साथी हुनु गएछ। फ्रेन्ड्स अफ सिनर्स भन्ने कुरा चाहिँ के छ त्यहाँनिर चाहिँ गरेको। कसैले पनि सोचेको थिएन कि प्रभु येशू ख्रीष्ट जसले जो उद्धारकर्ता हुनुहुन्छ, निको पार्न सक्ने हुनुहुन्छ होइन, मानिसलाई भोको मान्छे खुवाउन सक्ने हुन्छ, त्यो मान्छे जक्कै जस्तो पापी, त्यो मान्छे कुनै साधारण यहुदी पनि जाँदैन उसको घरमा त। तपाईँको घरमा त हामी आउँदैनौँ, तपाईँ जस्तो पापी मान्छेलाई त हामी हाम्रो घरको अगाडि पनि तपाईँ राम्रोसँग नगर्नुहोस्, तपाईँलाई त भेट त बिहान उठेर तपाईँको मुखै नहेर्नु भन्छौँ हामी त। कहिले कहिले त्यसो हुन्छ नि, यो त्यो मान्छेको मुख देखेर आज मेरो दिनै बिग्रियो भन्ने हुन्छ नि कोही कोही मान्छेहरूलाई होइन। जक्कै चाहिँ त्यस्तो मान्छे थियो, बिहानै त्यो जक्कैले देखेर मेरो दिनै बिग्रियो भन्ने मान्छे थियो। तर प्रभु येशूको छक्क पऱ्यो, किन यस्तो पापीको घरमा जानुभएको उहाँ, अब येशूलाई पो हाम्रोमा पनि नल्याउने हो कि भन्ने सम्म पुग्थ्यो कि त्यो अनुसार चाहिँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि जब हामीले, तपाईँ जोसुकै हुनुहोस्, जक्कै राम्रो मान्छे थिएन खास भन्ने हो भने होइन, राम्रो मान्छे हुँदा पनि होइन, ऊ मान्छेलाई ठग्ने मान्छे नै थियो, एक नम्बरको ठग्ने हो। त्यसै मान्छेले मन नपराउने पनि हुँदैन के खासमा। उसले मान्छेलाई धुर्ती लिन्थ्यो, त्यसमा हाकिम थियो, उसले एकचोटि गाली गरेपछि दिनै पर्थ्यो, उसँग शक्ति थियो। तर अचानक उसले प्रभु येशू ख्रीष्टलाई हेर्ने इच्छा गर्दाखेरि उसमा परिवर्तन हुन्छ कि। प्रभु येशू ख्रीष्टलाई उसले हेर्ने इच्छा गर्दाखेरि उसको भेट प्रभु येशू ख्रीष्टसँग हुन्छ र त्यसपछि उसको जीवनमा चाहिँ परिवर्तन हुन्छ। अनि ऊ एकदमै खुसी भयो, ओहो प्रभु तपाईँ म कहाँ आउने भनेपछि उसले चाहिँ उस घरमा जान्छ, उसको त्यहाँ अब उसको जीवनमा परिवर्तन हुन थाल्छ। यहाँ हेर्नुहोस्, मान्छेले त्यसो भने आफ्नो ठाउँमा छ, जखायसले खडा भएर प्रभुलाई भने खाँदै थियो, कति गर्थ्यो, जक्कैले सोचिरहेको छ। अब जानासाथ भनेको होइन, जहाँ गयो खायो होइन, कुरा गर्दै गऱ्यो, प्रभुले परमेश्वरको वचनबाट सुनाउँदै गयो, जक्कै यस्तो छ यस्तो छ, तिम्रो कस्तो भयो कर उठाउने प्रभु, मैले अलिकति अब कहिले कहिले लिनै पऱ्यो, मेरो पेसा नि यस्तो छ, के गर्ने प्रभु होइन, अब अलिकति नलिएको पनि हुँदैन, मैले पनि रोमी सरकारलाई दिनुपर्छ होइन, अब परिवार चलाउनु पऱ्यो, अब हामी अलिक धनी भएकोले गर्दा घर ठुलो छ, यहाँ यदि सेवा गर्ने मान्छेहरू सबैलाई पनि दिनु पऱ्यो, अब थोरै थोरैले हुँदैन अरूको जस्तो, अलिक धेरै नै चाहिन्छ, अलिक धेरै गर्दा कहिले कहिले मैले को को मान्छेको चित्त दुखाएको छु, दुई चारजनालाई अलिकति ठगेर पनि लिएको छु, अब के गर्ने होइन, पेसै यस्तो छ, अब नठगु पनि हुँदैन, चल्नु नै पर्यो भन्ने कुरा गर्दै जाँदाखेरि परमेश्वरले परमेश्वरको राज्यको बारेमा कुरा गर्दै जाँदा परमेश्वरको वचनले उसको हृदय परिवर्तन गर्दै परिवर्तन गर्दै परिवर्तन गर्दै उसको मन हृदय परिवर्तन हुन्छ कि खासमा चाहिँ। प्रभु येशू ख्रीष्टलाई घरमा निम्त्याउनु मात्र ठुलो कुरा होइन, तर प्रभु येशू ख्रीष्टको वचन सुनेर हृदय परिवर्तन हुनु चाहिँ ठुलो कुरा हो। हाम्रो विचार परिवर्तन हुनु कुरा चाहिँ ठुलो कुरा हो। हाम्रो व्यवहार परिवर्तन हुनु कुरा चाहिँ ठुलो हो। यदि हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ तर हाम्रो सोच परिवर्तन भएको छैन, हाम्रो व्यवहार परिवर्तन भएको छैन, हाम्रो बानी परिवर्तन भएको छैन भने हाम्रो हृदयमा प्रभु येशू साथ छैन कि धर्म परिवर्तन मात्रै भयो कि त्यो त होइन। पहिला हिन्दू थियो, घन्टी बजाउँथ्यो, अहिले चर्च हो, हालेलुया भन्छौँ, त्यति हो कि। तर प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूको हृदयमा प्रभु येशू ख्रीष्टको बास हुन्छ र प्रभु येशू ख्रीष्टको बास भएपछि हाम्रो सोच्ने तरिका परिवर्तन हुँदै जान्छ कि। पहिला उसको काम नै के थियो भन्दाखेरि अलिकति बढ्ता लिने थियो कि उसको दिमाग कसरी चल्थ्यो, जक्कैको दिमाग यसरी चल्थ्यो कि म के गरेदेखि चाहिँ अलिकति उसले थाहा नपाउने गऱ्यो भने बढ्ता लिउँ, मान्छेसँग अलिकति बढ्ता लिने चाहिँ उसको जीवनको लक्ष्य। हाम्रो पनि जसको पनि त्यही हुन्छ नि, अलिकति जसरी भए पनि बढ्ता लिउँ भन्ने कुरा। त्यसपछि उसले के भन्छ, खडा भएर यहाँ हेर्नुहोस्, उसले खडा भएर के भन्छ त्यसपछि यहाँनिर, प्रभु हेर्नुहोस् म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। 50% उसले छुट्यायो। प्रभु तपाईँसँग कुरा गर्दा गर्दा मलाई थाहा भयो कि मेरो यो सम्पत्ति म त धेरै करोडपति नै भएको रहेछु होइन, अब यति छ, मलाई धेरै पनि चाहिँदैन, म अब मेरो आधा सम्पत्ति थुप्रै गरिबहरू छ उनीहरूबाट लिएको, म आधा सम्पत्ति मेरो 50% चाहिँ म उनीहरूलाई दिने भएँ। प्रभुसँग कुरा गर्दा गर्दा उसले के भयो, उसको आधा सम्पत्ति उसले चाहिँ दिने भयो। सधैँ लिने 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 भन्ने मान्छेले फर्स्ट टाइम अब चाहिँ दिने कुरा गर्यो क्या, होइन, आधा दिने सानो कुरा होइन, यो धेरै ठुलो कुरा हो। उसले प्रभु येशू ख्रीष्ट उसको साँच्चै हृदयमा आएपछि अब प्रभु ठिकै रहेछ तपाईँ आउनुभयो भने म आज चाहिँ के छ 1000 रुपियाँ दिन्छु भन्नु कुरा ठुलो कुरा होइन, म 5000 दिन्छु भन्नु पनि ठुलो कुरा होइन, उसको करोडौँ छ, 5000 दिनु सक्छ नि त उसले। तर उसले के भन्यो, म आधा दिन्छु भन्यो, जति छ त्यो 50%। हामी दशांश दिन हामीलाई कस्तो गाह्रो हुन्छ होइन, उसले के भन्यो, I am going to give the 50%। परमेश्वरको वचनले परिवर्तन भएपछि प्रभु म यो पैसासँगको मेरो सम्बन्धमा उसले परिवर्तन गर्यो। प्रभु म सधैँ लिन्थेँ, सधैँ लिन्थेँ, मेरो एउटै मनमा मेरो कसरी सम्पत्ति बढाउँ भन्ने हुन्थ्यो, आज यति भयो, अब भोलि अर्को वर्ष अलिकति बढाउनु पर्छ मेरो अर्को। यहाँ हेर्नुहोस्, हरेक मान्छेको कम्पिटिसन चाहिँ उसकै बराबरीसँग हुन्छ कि। कर उठाउनेले कहिले पनि साधारण मान्छेसँग ओ तिमीभन्दा पनि 10 बेला भन्दैन। मेरो अर्को एकजना पनि कर उठाउने छ, उसको त मेरोभन्दा ठुलो बङ्गला छ, मेरो चाहिँ बङ्गलै त छ तर उसको भन्दा अलिकति कम छ, उसको गाडी त यही यस्तो महँगो छ, मेरो चाहिँ अलिकति उ छ, उसको भन्दा अलिकति राम्रो गर्नु पाऊँ। हाम्रो कम्पिटिसनसँगै सधैँ हामीलाई अलिकति बढ्दा हुनेसँग हुन्छ कि, अनि अलिकति पनि म बढाउँ भन्ने हामीहरूको मनमा आइरहेको हुन्छ। तर जुन दिन तपाईँको जीवनमा तपाईँको हृदयमा प्रभु येशू ख्रीष्ट आउनुहुन्छ नि, त्यो दिन चाहिँ तपाईँको परिवर्तन हुन्छ। मैले चाहिँ खास उनीहरूसँग कम्पिटिसन गर्नु नपर्ने रहेछ नि त, होइन। मैले त मेरो के छ, मसँग भएको आधा दिएर पनि मसँग प्रशस्त छ हुन्छ भन्ने कुरा चाहिँ के छ, जक्कैले त्यो दिन थाहा पाउँछ अनि भन्छ प्रभु म मेरो सम्पत्ति म आधा दिन्छु, मैले थाहा पाएँ तपाईँबाट। त्यत्तिकै उसले नाटक गरेको होइन, त्यो चाहिँ उसले साँचो रूपमा थाहा पायो। धन सम्पत्तिसँगको उसको सम्बन्धलाई बुझेर I'm giving 50%, आधा चाहिँ म गरिबलाई दिन्छु। त्यति मात्र होइन, अब यहाँ के भन्नु छ, कोहीबाट अन्यायपूर्वक लिएको छु भने त्यसको 4 गुणा फिर्ता दिन्छु। अब मेरो लाइफ स्टाइल चेन्ज हुँदैछ। पहिला मैले अन्याय गरेर लिँदाखेरि चाहिँ पहिला चाहिँ कसरी हुन्छ कसरी झुक्क्याएर अलिकति बढ्ता लिउँ भनेछ भने अब म कहिले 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 पनि मान्छेलाई चाहिने भन्दा बढ्ता लिँदिनँ। प्रमाण चाहिँ के छ, कसैसँग लिएको छु भनेदेखि चाहिँ मैले के गरिदिन्छु, 4 गुणा बढ्ता तिर्दिन्छु। त्यो चाहिँ के छ, व्यवस्था अनुसार चाहिँ वास्तवमा 20% बढ्ता तिरे पुग्छ। व्यवस्थाले के भन्छ, तिमीले कसैबाट लिएको छ भने तिमीले त्योभन्दा बढ्ता चाहिँ दिनुपर्छ, तर उसले व्यवस्थाले भनेको भन्दा बढ्ता उसले फिर्ता दिने चाहिँ ऊ भयो। हामी प्राय कस्तो हुन्छौँ, प्रभु येशू ख्रीष्टलाई नपाउँदाखेरिसम्म हामी कस्तो हुन्छौँ, बाइबलले भनेको अनुसार नजिएको त्यसको उल्टामा जिएर मानिससँग अलि धेरै लिन खोज्छौँ हामी चाहिँ, होइन? तर जब प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा आउनुहुन्छ भने हामीले चाहिँ के छ, अलि धेरै दिन खोज्छौँ। व्यवस्थाले त 20% दियो भन्छ, म 4 गुणा दिन्छु। परिवर्तन भने चाहिँ त्यो हो कि पहिला कहिले अलिकति धेरै लिउँ भन्ने कुरा छ भने अब चाहिँ म परमेश्वरको इच्छा अनुसार भन्दा म अलिकति पनि बढ्ता लिँदिनँ, म कसैलाई ठगेर खाँदिनँ। म मेरो जीवनमा म सधैँ ठग्दा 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 म धेरै गरेँ, अब होइन मलाई चाहिने भन्दा बढ्ता भइसक्यो, यो गलत रहेछ, अबदेखि म के गर्दिनँ, ठगको जीवन जिउँदिनँ, झुटको जीवन जिउँदिनँ, अब म चाहिँ के को जीवन जिउँछु, इमान्दारिताको जीवन जिउँछु र मैले कसैलाई ठगेको छु भने त्यसको 4 गुणा तिर्छु भनेर चाहिँ उसले भन्यो। अब उसको जीवन कम्प्लिटली परिवर्तन हुन्छ। हेर्नुहोस्, ऊ त्यो समय जुन बेला प्रभु येशू ख्रीष्ट उसको जीवनमा आउँछ, त्योभन्दा अगाडिको जीवन र त्योभन्दा पछाडिको जीवनमा दिन र रातमा जति फरक छ त्यति फरक हुन्छ कि जक्कैको जीवन। प्रभु येशू ख्रीष्ट आइसकेपछि हामी पहिला जस्तो छ त्यस्तो त हुनै सक्दैन के खास। प्रभु अबदेखि म यस्तो गर्दिनँ भन्ने कुरा चाहिँ हुन्छ। त्यस कारण उसले भन्छ, प्रभु म अब पहिला सधैँ उसले उसको पेसा नै मान्छेसँग बढ्ता लिनु हो, उसको पेसा नै उसले मान्छेबाट ठगेर लिनु हो। तर अब उसले के भन्छ, म चाहिँ कहिले पनि लिँदैन, 4 गुणा तिर्छु हो भने चाहिँ उसले चाहिँ भनेको छ। अनि त्यसपछि उसले त्यो भनिसकेपछि प्रभु येशूले के भन्नुहुन्छ, तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, आज यस घरमा। तब उसले त्यो भनिसकेपछि तपाईँले प्रभु येशूलाई बोलाएर खुवाउँदैमा के हुनेवाला के पनि छैन हेर्नुहोस्। तर जब उहाँको वचनले तपाईँको हृदय परिवर्तन गर्छ, तपाईँको व्यवहार परिवर्तन गर्छ, तपाईँको सोच परिवर्तन गर्छ, मैले पहिला ठग्थेँ अब ठग्दिनँ, मैले पहिला चाहिँ झुट बोल्थेँ अब म झुट बोल्दिनँ, पहिला अन्याय गर्थेँ अब अन्याय गर्दिनँ, पहिला कसैको डाहा गर्थेँ अब म गर्दिनँ, अब म चाहिँ प्रभुमा चाहिँ म ठिक हुन्छु भनेर जब तपाईँको दिमाग त्यो आउँछ, त्यो चाहिँ मुक्ति पाएको चाहिँ के हो, प्रमाण हो कि त्यो चाहिँ परमेश्वरको छोराछोरी भएको प्रमाण हो कि त्यो। जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो भनेर लेखेको छ नि त। तपाईँ परमेश्वरको सन्तान जस्तै देखिनुहुन्छ कि खासमा। मान्छेको छोराछोरी त मान्छे जस्तै हुन्छ नि। कुनै मान्छेको छोरा जन्म पुच्छर पनि रहेछ त, यसको त कस्तो मान्छे भन्ने हुन्छ र हुँदैन नि, त्यो त बाँदरको मात्रै पुच्छर हुन्छ, मान्छेको त हुँदैन। त्यो भनेको जस्तै परमेश्वरको छोराछोरी भएर तपाईँको मनमा अन्याय गर्ने, अत्याचार गर्ने, झुट बोल्ने त त्यो जन्मिँदाखेरि पुच्छर भएर जन्मेको जस्तै हो। के हो, प्रभुको सन्तान भन्छ अन्याय गर्ने भन्छ, प्रभुको सन्तान भन्छ झुट बोल्ने भन्छ, प्रभुको सन्तान भन्छ रिस गर्ने भन्छ। यो त भएन, यो त पुच्छर आयो होइन, यो त होइन, यो मान्छे होइन, यो मान्छे कहाँ हो, यो कहाँ हो, यो हस्पिटलमा के गरिदिएछ यसले चाहिँ होइन, एउटा बाँदरले पठाइदिएछ, तिम्रो छोरा लग्यो, ल कसले लग्यो। त्यस कारणले गर्दाखेरि परमेश्वरको सन्तान हुनु भनेको धेरै ठुलो कुरा हो। त्यस्तो धनी मान्छेले पनि के गर्यो, मेरो धन महत्त्व, उसले 50 करोड त करोडौँ रुपियाँ उसले दियो र त्यसपछि पनि उसले के हो भने म 4 गुणा फिर्ता गरिदिन्छु भन्दाखेरि उसको हृदयको परिवर्तन हो। अनि आज हामीले थाहा पाउनुपर्ने, तपाईँले र मैले थाहा पाउनुपर्ने कुरा पनि, जब प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा आउँछौँ भने हाम्रो परिवर्तन हुन्छ कि। अनि हाम्रो परिवर्तन यस्तो तरिकाले हुन्छ कि अबदेखि म आजको दिनसम्म मैले यसरी जिएँ, अबदेखि म त्यसरी जिउनु पर्दैन। हामीहरू जतिजना अमेरिकामा छौँ, क्यानाडामा छौँ, हामी नेपालमा हुँदाखेरि भन्दा हाम्रो जीवन त धेरै फरक भइसक्यो नि। कतिजना नेपालको मान्छेहरूको तुलनामा त हामी जग्गै जस्तै धनी छौँ, हेर्नुहोस्, कम छैन होइन। हाम्रो गाडी नेपालमा कति मान्छेको साइकल छैन, हाम्रो यहाँ गाडी छ होइन। डलरमा हुन्छ होइन, क्यानेडियन डलर यो 1 रुपियाँ बराबर 100 रुपियाँसम्म, 120 रुपियाँ, कति रुपियाँ, कति गुणा छ। तैपनि हाम्रो माइन्डसेट चाहिँ परिवर्तन नभएको हुनसक्छ। हाम्रो माइन्डसेट चाहिँ के छ, कसरी हुन्छ, झुट बोलेर हुन्छ कि अन्याय गरेर हुन्छ कि ठगेर हुन्छ कि के गर्ने होइन, मान्छेमा उदार हुन नसक्ने, सहायता गर्न नसक्ने, झुट बोलिराख्न मन लाग्ने होइन, झुक्क्याउन मन लाग्ने, सराप दिन मन लाग्ने होइन, चर्चमा आएर चर्च नै भत्काइदिउँ भने चाहिँ मन लाग्ने, अगुवा सरले अगुवा न सगुवा मलाई त मतलब छैन ल भनेर भन्न मन लाग्ने, आदर नगर्ने, त्यो किसिमको जीवन चाहिँ हामी के गर्न सक्छ, हामी जिइरहेको हुनसक्छ। अनि त्यसले चाहिँ के गर्छ, प्रभु येशू ख्रीष्ट नभएको प्रमाण दिन्छ कि अझै पनि हामीहरूको हृदयमा हामीले प्रभु येशू ख्रीष्टलाई बोलाउन भ्याएको रहेछ। भिड रहेछ, प्रभुलाई बोलाउँछु भनेको खै भिडले गर्दा बोलाउनु पाएन भनेर बसिराख्नु भएको रहेछ। दगुरेर तपाईँ रुखमा अरूभन्दा अगाडि नै गएर दगुरेर पनि जानु पर्यो, रुखमा पनि चढ्नु पर्यो र पर्खेर बस्नु पर्यो। जब हामी दगुरेर गएर रुखमा चढेर प्रभु कहिले आइपुग्नु होला भनेर पर्खेर बस्न तयार हुन्छौँ भनेदेखि, अनि जब उहाँ आउनुहुन्छ, म तिम्रो घरमा आउँछु, म तिमीलाई साथी बनाउँछु र तिम्रो जीवन परिवर्तन गर्छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ मैले आज तपाईँहरूको बिचमा राख्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि, यो जक्कैको जीवनमा प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि र प्रभु येशू ख्रीष्ट आइसकेपछि उसको जीवनमा चाहिँ ठुलो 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 परिवर्तन छ। उसको काम के थियो प्रभु येशूलाई विश्वास, प्रभु येशू उसको घरमा आउनुभन्दा अगाडि कर उठाउनेहरूमा सबभन्दा प्रमुख प्रभु येशू आइसकेपछि के भयो? काम त त्यही नै भयो, केही परिवर्तन छैन। काममा उसको पेसामा परिवर्तन छैन। नाम के भयो? जखायस नै भयो। उसको जखायसको नाम चाहिँ फेरि राम्रो छ, हेर्नुहोस्, इनोसेन्ट, प्योर, एकदम शुद्ध, निर्दोष भन्ने उसको नाम छ, होइन? उसको नाम पनि परिवर्तन छैन। हामी नाम चाहिँ परिवर्तन गरिदिन्छौँ। लु पहिला म होइन एकदम बलराम थिएँ, अब चाहिँ के छ, अब चाहिँ युहन्ना भएको छु भनेर हामी चाहिँ नाम चाहिँ परिवर्तन गर्छौँ। काम चाहिँ त्यस्तै हुन्छ, फेरि बलराम भन्दा पनि चर्को हुन्छ, होइन? तर नाम परिवर्तन उसले गरेन, जखायसको जखायस नै भयो, होइन? उसको जागिर पनि परिवर्तन भएन, तर ऊ परिवर्तन भयो, होइन? पहिला मान्छेहरूले उसलाई घृणा गर्थ्यो, पहिला मान्छेहरूले घृणा गर्थ्यो, अब मान्छेले के त प्रभु येशू ख्रीष्ट उसको आदर गर्यो। प्रभु येशू ख्रीष्टले पनि यो मान्छेले उद्धार पाएको छ भनेर ऊ चाहिँ के छ, प्रभुको मित्र भयो के। ऊ चाहिँ पहिला चाहिँ सबैको शत्रु थियो, अब प्रभु येशू ख्रीष्टलाई उसले हृदयमा ल्याएपछि ऊ परमेश्वरको परिवारको एउटा सदस्य भयो, एउटा परिवर्तन थियो। अनि प्रभु येशू ख्रीष्ट उसको जीवनमा आउनुभन्दा अगाडि ऊ एक प्रकारको लोभी थियो, स्वार्थी थियो र भ्रष्ट थियो। कसरी हुन्छ मान्छेबाट अब हामीले कसरी आफ्नो धन बढाउँछौँ भन्दाखेरि अरूबाट हाम्रै गाउँघरका छरछिमेकीको अलिकति लिएर त हो, होइन? पहिला यो घर अर्कै, यो खेत अर्कैको थियो, आज हाम्रो भएको छ भनेर हामी चाहिँ के हुन्छौँ, हाम्रो गाउँघरमा यसो हेर्नु त्यही त हो। अनि सबै मान्छेको मनमा चाहिँ अरूको भन्दा अलिकति बढी पारौँ भन्ने नै भइरहेको हुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि कसरी म मेरो धन सम्पत्ति बढाउँ, आफ्नो मेरो मात्रै सोचौँ र गलत काम भए पनि गरौँ भन्ने थियो भनेदेखि जब प्रभु येशू उसको जीवनमा आयो, ऊ चाहिँ एउटा जेनरस भयो, ऊ चाहिँ एउटा दान दिने, अरूबाट लिने व्यक्ति होइन, अरूलाई दिने व्यक्ति भयो। ऊ पश्चाताप गर्ने व्यक्ति भयो। स्वार्थी मान्छे थियो, तर ओ प्रभु म त पापी रहेछु, म पश्चाताप गर्छु भन्ने पश्चाताप गर्ने भयो भनेदेखि अर्को कुरो एउटा एकदम परिवर्तन चाहिँ उसलाई चाहिँ भित्र मनमा चाहिँ अलिकति आत्मग्लानि चाहिँ हुन्थ्यो पहिला, म अलि है मान्छेको सामुने अब मन्दिर जान पनि म खास जान्दिनँ भन्थ्यो, तर अब चाहिँ ऊ आनन्द भयो उसमा। एउटा कुरा चाहिँ के छ, पहिला स्वार्थी थियो, भ्रष्ट थियो र एकदमै लोभी थियो, तर अहिले चाहिँ आएर ऊ के छ, ऊ दानी भएको छ, पश्चाताप गरेको छ, तर उसको दानी र पश्चाताप भएपछि उसको भित्र मनमा चाहिँ आनन्द आएको छ। प्रभु म धन्यवाद दिन्छु भने ऊ धन्यवाद दिन सक्ने र उसको जीवनमा चाहिँ आनन्द आएको छ। पहिला ऊ कस्तो थियो, प्रभु येशू ख्रीष्ट आत्मिक रूपले हेर्ने हो भने ऊ कस्तो थियो, हराएको मान्छे थियो। प्रभुले अन्तिम पदमा के भन्नुहुन्छ यहाँनिर, यहाँ हेर्नुहोस् त, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। ऊ चाहिँ पहिला कस्तो थियो, हराएको थियो, आत्मिक रूपले एकदमै खाली थियो। ओहो म त आत्मिक छैन, मलाई त एकदमै सुक्खा छ, परमेश्वरबाट टाढा छ भन्ने उसको मनमा थियो भनेदेखि अहिले आएर चाहिँ के छ, उसले उद्धार पाएको परमेश्वरको परिवारको चाहिँ एउटा सदस्य भएको छ। सम्बन्धमा परमेश्वरबाट टाढा थियो भनेदेखि अब प्रभु येशू ख्रीष्टको मित्र भएको थियो। र उसले उसको धन सम्पत्तिसँग उसको सम्बन्ध पनि अब मान्छेहरूसँगको सम्बन्ध उसको परिवर्तन भयो। पहिला मान्छेहरूलाई ठग्ने, मान्छेहरूलाई बढ्ता लिने भने अब मान्छेहरूलाई दिने ऊ व्यक्ति भएको छ। पहिला परमेश्वरबाट टाढा थियो भने अब ऊ परमेश्वरको परिवारको सदस्य भएको थियो, अब भएको छ। अब धन सम्पत्तिसँग पनि उसको के छ, सम्बन्ध चाहिँ परिवर्तन भएको छ। पहिला धन सम्पत्ति खालि जम्मा गर्ने, जम्मा गर्ने, जम्मा गर्ने मात्र थियो भने अब उसको धन सम्पत्ति म बाँड्छु, बाँड्छु, अरूलाई दिन्छु भन्नेमा चाहिँ परिवर्तन भएको छ। प्रभु येशू ख्रीष्टले हाम्रो जीवन चाहिँ कसरी परिवर्तन गर्छ? एक नम्बरमा परमेश्वरसँगको सम्बन्धमा हामी परिवर्तन हुन्छौँ। परमेश्वरको वचनको विपरीत जीवन जिउने, परमेश्वरको इच्छा विपरीत जीवन जिउने, होइन, नगर भन्ने काम गर्नेबाट हामी परमेश्वरको वचनलाई प्रेम गर्ने, परमेश्वरको आफ्नो हुन्छौँ भनेदेखि दोस्रो नम्बरमा मान्छेहरूसँगको हाम्रो सम्बन्ध परिवर्तन हुन्छ। मान्छेहरूलाई कसरी म उनीहरूको फाइदा लिउँ भन्ने हाम्रो मनमा आउँछ भनेदेखि अब म कुन चाहिँ मान्छेलाई म सहायता गर्न सक्छु, मेरो कारणले गर्दाखेरि म तपाईँलाई म के गर्न सक्छु भन्ने कुरा हामी त्यसरी सोच्न थाल्छौँ। धन सम्पत्तिको सँगसँगै हाम्रो सम्बन्ध पनि परिवर्तन हुन्छ। पहिला चाहिँ मेरै लागि मात्र जम्मा गरौँ भनेदेखि प्रभुले मलाई दिनुभएको धन सम्पत्तिहरू म अरूलाई चाहिँ के गर्छु, अब सहायता गर्छु, यो चाहिँ म अरूको निम्ति प्रयोग गर्छु भन्ने हाम्रो चाहिँ परिवर्तन हुन्छ। प्रभु येशू ख्रीष्टको परिवर्तन चाहिँ त्यो हो। हामी एकदमै आफूलाई ठुलो सोच्छौँ भने परमेश्वरको सामुने म एउटा साधारण, एउटा सानो मान्छे हुँ भन्ने कुरा हाम्रो मनमा आउँछ। अनि यो चाहिँ धेरै महत्त्वपूर्ण छ। आज तपाईँले आफूले आफूलाई के सोच्नुहुन्छ?
होइन, तपाईँ कति महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। त यदि तपाईँको नजरमा तपाईँ धेरै महत्त्वपूर्ण हुनुहुन्छ भनेदेखि सायद येशू प्रभुलाई तपाईँले सानो सम्झिनुहुन्छ होला, परमेश्वरलाई सानो, मण्डलीलाई सानो, मण्डलीका अगुवाहरू सानो, पास्टर सानो, सब सानो देख्नुहुन्छ। हामी जब हामीले आफूले आफूलाई फुलाएर ठुलो गर्छौँ भनेदेखि सब सानो देख्छ, ए यो पास्टर, यो अगुवा, यो होइन दिदीबहिनी के के हुन्छ होइन, मलाई केही मतलब छैन भन्ने हामी हुन्छौँ। तर जुन दिन प्रभु येशू ख्रीष्टलाई तपाईँले चिन्नुहुन्छ भने हरेक अर्को मान्छे ऊ पनि परमेश्वरको सृष्टि हो, मैले आदर गर्नुपर्छ भन्ने तपाईँको मनमा आउँछ। त्यसरी मान्छेहरूसँगको हाम्रो व्यवहार परिवर्तन हुन्छ। अनि अर्को कुरो, धन सम्पत्तिसँगको हाम्रो व्यवहार परिवर्तन। धन सम्पत्ति भनेको चाहिँ परमेश्वरले दिनुभएको एउटा टुल हो। तपाईँको मेहनत गर्दाखेरि, तपाईँले काम गर्दाखेरि कमाउन सक्नुहुन्छ, तर आफ्नै फाइदाको लागि मात्र होइन, तर के छ, परमेश्वरको राज्यको निम्ति, अरूलाई सहायताको निम्ति, गरिबहरूलाई दया गर्नको निम्ति उहाँले चाहिँ हामीले के गर्नुहुन्छ, प्रयोग गर्ने। म चाहिँ प्रयोग गर्दैछु मेरो धन सम्पत्ति चाहिँ भन्ने त्यो मन चाहिँ उहाँले चाहिँ दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि जक्कैको परिवर्तनले चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा ल्याउने परिवर्तनलाई चाहिँ देखाउँछ। अनि आज हामीहरू सबैले, मैले पनि आफूले आफूलाई सोध्नुपर्ने प्रश्न चाहिँ, मैले प्रभुलाई चाहिँ बाहिर रूपमा मात्रै विश्वास गरेको छु कि साँचो मेरो भित्र हृदयमा प्रभु येशू ख्रीष्टलाई निमन्त्रणा दिएर मेरो जीवन मैले परिवर्तन गरेको छु, मैले मेरो सोच परिवर्तन गरेको छु। मैले मेरो सोचमा प्रभु येशू ख्रीष्ट नभएको भए कसरी म जिउँथेँ, यस्तै नै हुन्छ भनेदेखि तपाईँको परिवर्तन छैन। एकछिन विचार गर्नुहोस्, अब तपाईँ प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्ने हो भने चाहिँ कसरी जिउनुहुन्छ त? त्यत्तिकै हो भनेदेखि त भएन। प्रभु येशू ख्रीष्ट तपाईँको जीवनमा भएको कारणले तपाईँको व्यवहार, तपाईँको बोली, तपाईँको सोच परिवर्तन हुनैपर्छ। प्रभु येशूले परिवर्तन गर्नुहुन्छ। म यसो गर्दिनँ थिएँ, अब म यसो गर्छु भन्ने कुरा चाहिँ गराउनुहुन्छ। त्यसकारण आज म तपाईँहरूको बिचमा यही भन्न चाहन्छु होइन, प्रभु येशू ख्रीष्टले आफ्नो हृदयमा तपाईँले चाहिँ जक्कैले जस्तै निमन्त्रणा दिनुहोस्। त्यसो सजिलो छैन निमन्त्रण दिन। भिडमा बसेर त्यत्रो भिडमा कसैको पनि उहाँ जान्छु भन्नु भएन, तर अगाडि दगुरेर गएको अनि रुखमा चढेर पर्खिरहेको त्यो जक्कैको घरमा उहाँ आउँछु भन्नुभयो। तपाईँ दगुर्न सक्नुहुन्छ उहाँको निम्ति, तपाईँ रुखमा चढ्न सक्नुहुन्छ धनी भएर पनि होइन, कति अलिकति लाज लाग्ने काम परमेश्वरको निम्ति गर्न सक्नुहुन्छ। कहिलेकाहीँ त हामीले बाइबल बोक्नु पनि डर लाग्छ, तिमी पनि क्रिस्तानी भयो कि के हो भने, होइन होइन म गइदिएँ मात्रै हो भनेर हामी चाहिँ के गर्छौँ, लाज लाग्छ। तर प्रभुलाई जब हामी प्रेम गर्छौँ भनेदेखि चाहिँ हामीमा त्यो हुँदैन। हामीलाई प्रभु सबभन्दा महत्त्वपूर्ण लाग्छ। अनि त्यो कुरा चाहिँ हामीहरूको जीवनमा चाहिँ हुनुपर्छ। र जक्खै जस्तै परमेश्वरले हामीहरूको हृदयमा पनि आउनुभएको होस् र जखायसलाई जस्तै हामीलाई पनि परिवर्तन गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ जखायसको जीवनमा जब आउनुभयो, उसको घरमा आउनुभयो, जब उसले तपाईँको वचन सुने, तपाईँलाई स्वागत गरे, ऊ पुरानो मान्छे जस्तो हुनै सकेन। प्रभु, उसको पेसा परिवर्तन भएन, उसको नाम परिवर्तन भएन, तर तपाईँ परमेश्वरसँगको सम्बन्ध परिवर्तन भयो, उसको चरित्र परिवर्तन भयो, उसले मानिसहरूसँग गर्ने व्यवहार परिवर्तन भयो, उसले धन सम्पत्तिलाई हेर्ने उसको व्यवहार परिवर्तन भयो। प्रभु, हाम्रो जीवनलाई पनि तपाईँ प्रभु येशूले परिवर्तन गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद, प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
हालेलुया। हुन्छ, आज हामीले विशेष जक्काईको विषयमा परमेश्वरको जीवित वचनलाई सुनेका छौँ। हामी विश्वास गर्दछौँ आजको जीवित वचनद्वारा हामी प्रत्येक आशिषित भएका छौँ। र हामी विशेष गरी हाम्रो डाक्टर मनोज श्रेष्ठज्यूलाई हामी ठुलो तालीका साथ धन्यवाद दिँदछौँ। र उहाँको जीवनमा र साथै उहाँको मण्डलीमा धेरै परमेश्वरले आशिष गरून्। हुन्छ, अबको समय।